पर्सा सदरमुकाम वीरगञ्जबाट करिब 60 किलोमिटर पश्चिम ठोरी गाउँपालिका 5 सुवर्णपुरमा ठूलो लगानीमा आधुनिक गाई फार्म सुरु भएको छ। 13 बिघा जमिन खरिद गरी 153 करोडको लगानीमा सुरु गरिँदै गरिएको गाई फार्म एसियाकै नमुना हुने बताइएको छ। नेपालमा दैनिक 24 लाख लिटर दुधको माग रहेको छ। माग पूरा गर्न बाहिरबाट आयात गरिने दुध गुणस्तरीय समेत नभएका बेला आफ्नै देशमा 2000 गाई सहितको अटोमेटिक फार्म सञ्चालन गरेर दैनिक 30,000 लिटर दुध उत्पादन गर्ने लक्ष्य राखिएको छ।
हेर्नुहोस्, र दुधको एकदम कमी छ हाम्रो कन्ट्रीमा। 24 lakhs litre per day चाहिन्छ हामीहरूलाई, तर पनि बाहिरबाट चाहिँ हाम्रो दुध आयात भइरहेछ, जसको कारणले बेटर क्वालिटीको दुध चाहिँ हामीहरूले यहाँ गरिरहेका छैनौँ। त्यो कारणले चाहिँ सोचेँ मैले कि अब यहाँ ठुलो बृहत रूपमा एउटा एसियाकै नमुना गरिकन राम्रो क्याटल फार्मिङ चाहिँ सुरु गरौँ हामीहरूले।
40 वर्षीय यादवले भारतको बेङ्गलोरबाट 2009मा कम्प्युटर इन्जिनियरिङ तथा एमबिए गरेसँगै बेङ्गलोरमा 1.5 लाख मासिक तलब छाडेर स्वदेश आएका हुन्। उनले 10 वर्ष अघि नै आफ्नै गाउँमा 24,000 लिटर क्षमताको कलश मिल्क इन्डस्ट्रिज प्रणाली सञ्चालनमा ल्याएका थिए। त्यसपछि उनले पर्साको वीरगञ्जमा 2वटा, बाराको सिमरा, रौतहटको चन्द्रनिगाहपुर, सर्लाहीको लालबन्दी, महोत्तरीको बर्दिवास, मकवानपुरको हेटौडा, चितवनको पर्सा गरी 9वटा दुग्धजन्य सामग्री बेच्ने डेरी हब प्रणाली सञ्चालनमा ल्याएका थिए। 20 करोडको पुँजीबाट गाई फार्म तथा डेरी सञ्चालन गरिरहेका यादवले अहिले पर्साका 9,000 किसान परिवारलाई अप्रत्यक्ष रूपमा तथा 300 युवालाई प्रत्यक्ष रूपमा रोजगारी दिने गरी सुवर्णपुरमा 153 करोडको लगानीमा फुल अटोमेटिक व्यावसायिक गाई फार्म सञ्चालनको तयारी गरेका हुन्। सञ्चालनको अन्तिम चरणमा पुगेको फार्म 4 महिनाभित्र सञ्चालनमा आउनेछ। फार्म सञ्चालन भएपछि 3 गाउँपालिकाका करिब 800 बिघा जग्गा पुनः आवश्यकता हुने र स्थानीय कृषक मार्फत उत्पादन गरिएको घाँस पनि फार्मले नै खरिद गर्ने बताइएको छ। फार्म सञ्चालनका लागि पहिलो चरणमा इजरायल र भारतबाट आएका दक्ष कामदार बोलाइए पनि एक वर्षभित्र स्थानीयलाई नै तालिम दिएर काम दिने सञ्चालकको योजना छ।
मलाई जहाँसम्म लाग्छ दाना फ्याक्ट्री अनि यो गाई फ्याक्ट्री दुइटै मिलाएर लगभग 250-300 जति त रोजगारी पाउँछन् मान्छेहरू। तर सबैभन्दा इम्पोर्टेन्ट कुरो के छ कि उनीहरूले खुवाउनको लागि हामीहरूले घाँसहरू यो सबै चिज चाहिन्छ। बेसिकली यो साइलेज उसलाई भनिन्छ, तर त्यसमा यो बनाउनको लागि मसँग मात्रै यो सम्भव छैन। I think यहाँको किसानहरूलाई यो चाहिँ कम्प्लिटली हामीहरूले यो प्याकेज दिन्छौँ। एप्रोक्सिमेटली यसको लागि 800 बिघा जति हामीहरूलाई जमिन चाहिन्छ।
जर्मनीबाट आयात गरिने मेसिनले दुध दुहुने, गोबर फाल्ने, दानापानी दिने र हेरचाहका काम समेत गर्ने बताइएको छ। गाई बिरामी भएको, मिल्क फिभर आएको बारे पनि गाईको घाँटीमा बाँधिएको विशेष प्रकारको सफ्टवेयर जडित उपकरणले पत्ता लगाउने यादवले जनाएका छन्। म्यानुअल काम गर्दा थाहा नहुने तर समस्या स्वचालित मेसिनबाट फार्म सञ्चालन गर्दा थाहा हुने र समाधान गर्न सहज हुने उनको भनाइ छ।
अटोमेसन नै हुन्छ यो, गाईलाई दाना हाल्नेदेखि अनि गोबर सहोर्नेदेखि मिल्किङ जुन जति पनि हुन्छ त्यो पुराको पुरा कम्प्लिट अटोमेसन छ। सपोज गर्नुहोस् कि एउटा काउ 50 नम्बरको काउ चाहिँ आज 32 लिटर दुध दिइरहेछ, त्यो पुरा अटोमेसनकै आधारमा म तपाईँलाई भनिरहेको छु। एज अ सफ्टवेयर युज हुन्छ हाम्रो, जुन हामीहरूले जर्मनी गियाबाट हामीहरूले चाहिँ यो कन्ट्र्याक्ट गरेछौँ, त्यहीँबाट मेसिन हाम्रो यसमा लाग्छ।
व्यक्तिगत रूपमा सञ्चालन गरिएको गाई फार्मप्रति राज्यका निकायले समेत गर्व गरेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर राम परीक्षण शाहका अनुसार राष्ट्रिय स्तरमै चिनारीको माध्यम बन्ने भन्दै फार्मले गौरव बनाउने बताएका छन्। फार्मले देशको दुधको माग पूर्तिमा महत्त्वपूर्ण योगदान गर्ने भन्दै कार्यालयले गाई फार्मलाई गाई खरिद, दाना उत्पादन, विभिन्न खालको मेसिन खरिदमा सहयोग गर्नुका साथै गाईको उपचार सेवामा पनि मद्दत गर्ने बताएका छन्।
यो पर्सा जिल्ला मात्र अरू जिल्लाले पनि यसले विभिन्न किसिमको सहयोग गर्न सक्छ। जस्तै अब कुनै जिल्लामा बाछा बाछी चाहियो, कुनै जिल्लामा दोना गाई नै चाहिन्छ होला, कुनै जिल्ला नेपालकै कुरा गरौँ कुनै जिल्लामा के के चाहिन्छ, अथवा विदेशको माग पनि भविष्यमा गएर उहाँले पूर्ति गर्नुहुन्छ। त्यस्तै र साथसाथै हाम्रो लोकल निडमा स्थानीय स्तरमा दुधको जुन माग छ त्यो अलिकति आपूर्ति मागभन्दा आपूर्ति कम छ, त्यो आपूर्तिमा यो यस्ता यस्ता फर्महरू आइदियो भनेदेखि धेरै ठुलो राहत हुन्छ।
यादवले निर्माण गर्दै गरेको गाई फार्मलाई विज्ञ केन्द्रले पशुपालनको पाइलट प्रोजेक्टका रूपमा हेरेको छ। फार्म सञ्चालनपछि घाँस उत्पादनदेखि दानाको कच्चा पदार्थ दिनेसम्मका काममा स्थानीयले रोजगारी पाउनेछन्। वन्यजन्तु आरक्षण नजिकै हुने स्थानीयले केही वर्षदेखि होमस्टे सञ्चालन र हात्ती सफारी तथा जङ्गल सफारीका लागि पनि काम भइरहेकाले फार्मले पर्यटकलाई अर्को आकर्षण दिने स्थानीय जनप्रतिनिधिको अपेक्षा छ।
गाई फार्ममा जुन चाहिने जुन सामग्रीहरू जस्तै घाँसहरू भयो हैन, त्यस्ता घाँसहरू यहीँबाट परिपूर्ति गर्ने र मेन कुरो चाहिँ भनेको हाम्रो यहाँ होमस्टे सञ्चालन छ र भविष्यमा गएर यति ठुलो प्रोजेक्टमा देशैभरिको नभएर तपाईँको भारततिरको पनि सायद पर्यटकहरू आएर हेर्ने, अवलोकन गर्ने अवसरहरू आउँछ। त्यति बेला हामीले होमस्टेबाट फाइदा, त्यसबाट आम्दानीको स्रोतहरू पनि बढाउन सकिन्छ भन्ने किसिमको आशाहरू पनि यहाँ हामीले लिएका छौँ।
ठोरी गाउँपालिकामा आधुनिक गाई फार्म सञ्चालन गरेसँगै अन्य क्षेत्रका व्यवसायीको रोजाइमा पनि यो ठाउँ पर्न थालेको छ। व्यावसायिक पशुपालन, व्यावसायिक खेती र रिसोर्टका लगानीमा जग्गा किन्नेको सङ्ख्या बढ्न थालेको छ। यसले सदरमुकाम केन्द्रित व्यवसायलाई ग्रामीण भेगतर्फ विस्तारित गर्ने अनुमान सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि वीरगञ्जबाट नरेश रावको रिपोर्ट।